हेलो एभ्रिवान, यदि तपाईहरु साँच्चीकै जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ राम्रो तरिकाले भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ, किनकि मैले आज तपाईहरुलाई अंग्रेजीमा कसरी क्वेसन सोधिन्छ अथवा अरूले कसरी क्वेसन सोधिन्छ र त्यसको एन्सर कसरी दिन्छ भन्ने कुराहरू सिकाइरहेको छु। WH question Nepali र अंग्रेजी दुवैमा प्र्याक्टिस गराउने छु तपाईहरुलाई मैले, किनकि WH question भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले व्हाटको प्रयोग गरेर अनि वेयरको प्रयोग गरेर व्हेनको प्रयोग गरेर why, who, which, whose, whom र हाउको प्रयोग गरेर कसरी क्वेसन सोध्ने त भनेर मैले आजको यो भिडियोमा तपाईहरुलाई सिकाउने छु। ल, सबैभन्दा पहिला मैले यहाँ why question लिएर आएको छु। हेर्नु त, why question, why लगाएर अंग्रेजीमा प्रश्न कसरी सोध्ने त। जस्तै तिमीले त्यो किन गर्यौ भन्नु पर्यो भने कसरी भन्ने त, why did you do that, तिमीले त्यो किन गर्यौ, why did you do that. त्यस्तै तिमी किन हाँस्दैछौ भन्नु पर्यो भने हामीले कसरी भन्ने, why are you laughing, तिमी किन हाँस्दैछौ, why are you laughing. म त्यहाँ किन जानुपर्छ, म त्यहाँ किन जानुपर्छ भन्नु पर्यो भने why should I go there, why should I go there. त्यस्तै तिमी किन रिसाएको, why are you angry, why are you angry. तिमी किन बुझ्दैनौ, why don't you understand, why don't you understand भनेर हामीले वाइको प्रयोग गर्ने। त्यस्तै अब तिमी किन ढिलो आयौ, तिमी किन ढिलो आयौ भन्नु पर्यो भने हामीले why did you come late भन्नुपर्छ, why did you come late. त्यस्तै तिमी किन डराएको भन्नु पर्यो भने why are you scared, scared भनेको चाहिँ के हो त, डराउनु। Why are you scared भनेको तिमी किन डराएको भनेको। त्यस्तै तिमी यति चुपचाप किन छौ, किन तिमी यति साह्रो चुपचाप बसेको भन्नु पर्यो भने why are you so quiet, why are you so quiet भन्नुपर्छ। त्यस्तै गरी तिमी किन चाँडै निस्कियौ, किन हतार गरेर छिट्टै निस्कियौ तिमी भन्नु पर्यो भने why did you leave early, why did you leave early भन्नुपर्छ है। त्यस्तै तिमी मलाई किन सहयोग गर्दैछौ, तिमीले मलाई सहयोग गरिरहेका छौ, किन गरिरहेका छौ त भन्नु पर्यो भने why are you helping me, why are you helping me भन्नुपर्छ। त्यस्तै गरी अब हामीले व्हाटको प्रयोग गरेर क्वेसन सोध्नु पर्यो भने कसैलाई कसरी सोध्ने त, जस्तै तिमी के गर्दैछौ भन्नु पर्यो भने what are you doing भन्नुपर्छ, what are you doing. अनि तिमी के खान्छौ भन्नु पर्यो भने what do you eat, तिमी के खान्छौ, what do you eat. तिमीले के भन्यौ भन्नु पर्यो भने what did you say, तिमीले के भन्यौ भनेर सोध्नु पर्यो भने what did you say भन्नुपर्छ। अनि तिमीले के खरिद गर्यौ, तिमीले के किन्यौ भन्नु पर्यो भने what did you buy, what did you buy. अनि तिमी के सोच्दैछौ भन्नु पर्यो भने what are you thinking, what are you thinking भन्नु पर्यो, तिमी के सोच्दैछौ भन्नु पर्यो भने। त्यस्तै गरी तिमीले के लेख्यौ, तिमीले के लेख्यौ भन्नु पर्यो भने what did you write, what did you write. त्यस्तै तिमीलाई के मनपर्छ भन्नु पर्यो भने what do you like, तिमीलाई के मनपर्छ, what do you like. तिमी के खोज्दैछौ, what are you looking for, तिमी के खोज्दैछौ, what are you looking for. तिमी के पढ्दैछौ, what are you studying, तिमी के पढ्दैछौ भन्नु पर्यो भने what are you studying. त्यस्तै तिमी के सुन्दैछौ, what are you listening to, what are you listening to. त्यस्तै गरी अब when भनेको के हो त भन्दा कहिले, समय जनाउँछ व्हेनले हैन। अब व्हेन लाएर कसरी हामीले क्वेसन सोध्ने त भन्दा तिमी कहिले आउनेछौ, तिमी कहिले आउनेछौ भन्दा when will you come, तिमी कहिले आउनेछौ, when will you come. त्यस्तै तिमी कहिले गयौ, when did you go, when did you go. त्यस्तै तिमी कहिले जन्मियौ, when were you born, when were you born भनेको तिमी कहिले जन्मियौ। त्यस्तै तिमी कहिले पढ्न थाल्यौ, तिमीले कहिलेदेखि पढ्न थाल्यौ भनेको when did you start studying, when did you start studying. अनि तिमी कहिले फर्किनेछौ, when will you return, when will you return back. कहिले बिउजियौ भन्नु पर्यो भने when did you wake up. अनि तिमी कहिले बोल्नेछौ, when will you speak, When will you speak? तिमी कहिले खाना खानेछौ भन्दा when will you eat? त्यस्तै तिमी कहिले काम सुरु गर्छौ? When do you start work? त्यस्तै तिमी कहिले सुत्छौ? When do you sleep? तिमी कहिले सुत्छौ? When do you sleep? त्यस्तै गरी अब वेयरको पालो आयो। वेयर भनेको चाहिँ के हो त भन्दा कहाँ, कहाँ जनाउँछ, स्थान जनाउँछ हैन वेयरले। त्यस्तै अब हेरौँ त तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? तिमी कहाँ पढ्छौ? Where do you study? Where do you study? त्यस्तै तिमी कहाँ काम गर्छौ? Where do you work? Where do you work? अनि तिमी कहाँबाट आयौ? Where did you come from? Where did you come from? कहाँबाट आयो भन्नु पर्यो भने where did you come from? अब हामीले जान्नु पर्यो कि वेयर भनेको समय, के अरे वेयर भनेको चाहिँ स्थान जनाउँदछ, कहाँ भन्नको लागि हामीले वेयरको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को वेयर क्वेसन छ, तिमी कहाँ गयौ, हिजो तिमी कहाँ गयौ भन्नु पर्यो भने where did you go yesterday? त्यस्तै तिमी कहाँ बस्ने योजना छ, तिम्रो चाहिँ बस्ने योजना कहाँ छ त भन्दा where are you planning to stay? Where are you planning to stay भनेको तिम्रो कहाँ बस्ने योजना छ। अनि तिमी कहाँ भेट्यौ भन्दा where did you meet? Where did you meet? अनि तिमी कहाँ राख्यौ अथवा तिमीले कहाँ राख्यौ भन्नु पर्यो भने where did you keep it? Keep it भनेको चाहिँ राख्नु होइन त, where did you keep it? त्यस्तै तिमी कहाँ सुत्यौ, कहाँ सुत्यौ हिजो अथवा पहिले तिमी कहाँ सुत्यौ? Where did you sleep? Where did you sleep? त्यस्तै अब who question, who भनेको चाहिँ को हो भनेको, हु भनेको होइन त। अब जस्तै तिमी को हो भन्नु पर्यो भने who are you, ऊ को हो भन्नु पर्यो भने who is he अथवा सी। तिमीले कोसँग कुरा गर्यौ भन्नु पर्यो भने who did you talk to? Who did you talk to? तिमीले कोसँग कुरा गर्यौ? Who did you talk to? त्यस्तै त्यो कसले ल्यायो, त्यो कसले ल्यायो भन्नु पर्यो, यहाँ कसले लेखेको छु है मैले, कसले हो, त्यो कसले ल्यायो भन्नु पर्यो भने who brought that? Who brought that भने कसले ल्यायो, त्यो कसले ल्याउँछ भन्नु पर्यो भने चाहिँ who bring that, अनि ब्रिङको पास्ट के हो त brought, who brought that भन्नु पर्यो। त्यस्तै तिमीलाई को मनपर्छ भन्नु पर्यो भने who do you like? Who do you like? तिमीलाई को मनपर्छ। त्यस्तै अब which क्वेसनको पालो आयो। Which है, which भनेको कुन भन्ने अर्थ दिन्छ व्हिचले है। जस्तै कुन किताब तिम्रो हो भन्नु पर्यो भने which book is yours? Which book is yours? त्यस्तै तिमी कुन स्कुलमा पढ्छौ भन्नु पर्यो भने which school do you study in भन्नुपर्छ। Which school do you study in? त्यस्तै तिमी कुन गाडीमा जान्छौ भन्नु पर्यो भने which bus do you take? Which bus do you take? त्यस्तै कुन रङ तिमीलाई मनपर्छ भन्नु पर्यो भने which color do you like? Which color do you like? तिमी कुन सहरमा बस्छौ भन्नु पर्यो भने which city do you live in? Which city do you live in? त्यस्तै कुन मोबाइल राम्रो हो भन्नु पर्यो भने which phone is good? Which phone is good? कुन गीत तिमीलाई मनपर्छ भन्नु पर्यो भने which song do you like? Which song do you like? त्यस्तै कुन देश जान चाहन्छौ भन्नु पर्यो भने which country do you want to go? Which country do you want to go to भन्नुपर्छ हामीले है। त्यस्तै गरी अब हुज, हुज भनेको चाहिँ कसको, हुज भनेको चाहिँ कसको है। अब हुज क्वेसनको पालो, यो किताब कसको हो भन्नु पर्यो भने whose book is this? Whose book is this? त्यस्तै त्यो झोला कसको हो भन्नु पर्यो भने whose bag is that? Whose bag is that भन्नुपर्छ। यो मोबाइल कसको हो भन्नु पर्यो भने whose phone is this? Whose phone is this? र कसको हो भन्नु पर्यो भने whose house is that? Whose house is that भन्नुपर्छ। त्यस्तै यो कुर्सी कसको हो भन्नु पर्यो भने whose chair is this? Whose chair is this? त्यस्तै त्यो सर्ट कसको हो भन्नु पर्यो भने whose shirt is that? Whose shirt is that? त्यस्तै यो बाइक कसको हो भन्नु पर्यो भने which bike is this? Whose bike is this? त्यस्तै त्यो आवाज कसको हो भन्नु पर्यो भने whose voice is that? Whose voice is that?
त्यस्तै गरी अब हुम क्वेसन। हुम भनेको चाहिँ कसलाई, कसलाई भन्नु पर्यो भने हामीले हुमको प्रयोग गर्छौँ। जस्तै तिमी कसलाई अथवा तिमीले कसलाई देख्यौ भन्नु पर्यो भने whom did you see, whom did you see भनेको तिमीले कसलाई देख्यौ। त्यस्तै तिमी कसलाई फोन गर्यौ, तिमीले कसलाई फोन गर्यौ भन्नु पर्यो भने whom did you call. तिमीले कसलाई बोलायौ भन्नु पर्यो भने whom did you invite. तिमी कसलाई सहयोग गर्छौ भन्नु पर्यो भने whom do you help. तिमीले कसलाई सहयोग गर्छौ भन्नु पर्यो भने whom do you help. त्यस्तै तिमी कसलाई भेट्यौ अथवा तिमीले कसलाई भेट्यौ भन्नु पर्यो भने whom did you meet. त्यस्तै तिमी कसलाई मन पराउँछौ भन्नु पर्यो भने whom do you like, whom do you like. तिमी कसलाई पत्र लेख्यौ अथवा तिमीले कसलाई पत्र लेख्यौ भन्नु पर्यो भने whom did you write a letter to, whom did you write a letter to. त्यस्तै तिमी कसलाई पर्खँदैछौ, तिमी कसलाई पर्खिरहेको छौ भन्नु पर्यो भने whom are you waiting for, whom are you waiting for भन्नु पर्यो है। हाउको पालो है, how question. How भनेको चाहिँ कस्तो अथवा कसरी भन्ने हुन्छ। कस्तो, कसरी अनि त्यस पछाडि कति भन्ने अर्थ दिन्छ हाउले। जस्तै तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ भन्नु पर्यो भने how are you भन्छौँ हामी है। त्यस्तै तिमीले यो कसरी गर्यौ भन्नु पर्यो भने how did you do this भन्छौँ। How did you do this, how भनेको यहाँ कसरी भयो। त्यस्तै तिमी यहाँ कसरी आयौ, how did you come here, कसरी आयौ त। I came here by bus, म बसमा चढेर यहाँ आएँ भनिन्छ होइन। I came here by bus हो। तिमी यहाँ कसरी आयौ, how did you come here. अनि तिमीले पढाइ कसरी गर्छौ, तिमी कसरी पढ्छौ भन्नु पर्यो भने how did you study, how did you study. त्यस्तै तिमी काम कसरी गर्छौ भन्, how do you work, how do you work. अनि तिमीले खाना कसरी बनायौ, how did you cook the food, how did you cook the food. अनि तिमीले बोल्न कसरी सिक्यौ, how did you learn to speak. तिमीले इङ्ग्लिस कसरी सिक्यौ त, इङ्ग्लिस बोल्न कसरी सिक्यौ भन्नु पर्यो भने कसरी भन्नु पर्यो अब, how did you learn to speak English, how did you learn to speak English भन्नु पर्यो। त्यस्तै तिमी कसरी बाँच्यौ, तिमी त मर्न लागेको थियौ, बिरामी भएको थियौ, कसरी बाँच्यौ भने how did you survive, how did you survive होइन। तिमी त कस्तो ठुलो एक्सिडेन्टमा परेको थियौ, तिमी कसरी बाँच्यौ, अथवा तिमी त जङ्गलमा एक्लै थियौ, केही खान पाइरहेको अवस्था थिएन, कसरी बाँच्यौ त त्यस्तो अवस्थामा पनि भन्नु पर्यो भने how did you survive, how did you survive भन्नु पर्यो है। त्यस्तै अब how much र how many पनि हुन्छ, कति भन्ने नि अर्थ दिन्छ नि हाउले, त्यसैले how much how many पनि भनिन्छ। मच भनेको चाहिँ हामीले अनकाउन्टेबल, गन्न नसकिने, कुनै पनि सामान चिज वस्तु गन्न सकिँदैन भने त्यसलाई हामीले मच भनेर प्रयोग गर्छौँ। अनि मेनी भनेको चाहिँ गन्न सकिनेमा हामीले मेनी लगाउँछौँ है। जस्तै तिमी कति वर्षको भयो, how old are you, how old are you. तिमी कति कमाउँछौ, how much do you earn, how much do you earn. अनि यो कति हो, how much is this. यहाँ कतिजना छौ, how many peoples are there, sorry how many people are there. Many people त गर्न सकिन्छ नि सर, त्यही भएर मेनी आयो, how many people are there. तिमी कति पानी पिउँछौ, how much water do you drink. अब वाटर गर्न सकिन्छ त सकिन्न नि, so how much water do you drink. त्यस्तै कति विद्यार्थी छन्, how many students are there. Student विद्यार्थी त गर्न सकिन्छ, so many, how many students are there. तिमी कति चिनी हाल्यौ, तिमीले कति चिनी हाल्यौ, how much sugar did you add. Sugar गर्न सकिन्छ त सकिन्न नि, हो, so how much sugar did you add. अनि तिमी कति समय पढ्छौ, how much time do you study, how much do you study, how much time do you study. हो, यसरी हामीले how many र how मचको पनि प्रयोग गर्छौँ। अब तपाईहरुले पक्कै पनि सिकिसक्नुभयो हैन, वाट भनेको के रहेछ त, वाट भनेको के भनेको रहेछ, वेयर भनेको कहाँ भनेको रहेछ, अनि वेन भनेको कहिले भनेको रहेछ, वाइ भनेको किन, हु भनेको को, which भनेको कुन, हुज भनेको कसको, हुम भनेको कसलाई, अनि हाउ भनेको कसरी अथवा कति भन्ने अर्थ दिँदो रहेछ भनेर नि जान्नुभयो। अनि यिनीहरूको प्रयोग गरेर तपाईहरुले क्वेसन कसरी बनाइदो रहेछ त भन्ने कुराहरू पनि सिक्नुभयो आजको यो लेसनबाट।
So how was the today's video? तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, होइन त? If you find this video helpful, don't forget to like, comment and share your friends. तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने आजको भिडियो लाइक, कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै तपाईहरुको साथीहरुलाई सेयर गर्न पनि नभुल्नुहोला। And also don't forget to subscribe our YouTube channel र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सो आजलाई यति नै। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। मलाई त्यतिन्जेलसम्मका लागि I am going to leave from this video. Have a wonderful day. Thank you. Bye bye. Keep going, keep learning, keep supporting and keep learning. Thank you so much.